संविधान र कानुनले उपभोक्ता अधिकार सुनिश्चित गरेको भए पनि सत्तामुखी राजनीतिले हरेक कुरा बिचौलियाको नियन्त्रणमा पुगेकोमा अधिकारकर्मी तथा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जयनेपाल फाउन्डेसनले उत्पादन र उपभोक्ता बीचको सम्बन्धबारे आयोजना गरेको वैचारिक बहसमा सहभागीहरूले राज्य एवं अर्थव्यवस्था उपभोक्तामुखी तथा उत्पादनमुखी हुन नसकेको भन्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। बहसमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष तथा अधिकारकर्मी प्रेमलाल महर्जनले स्वार्थमुखी राजनीति, अनियन्त्रित बजार र नियामक निकायको कमजोरीले बिचौलिया हावी भएको र उपभोक्ता मारमा परेको उल्लेख गर्नुभयो।
धान योपालि 60 लाख मेट्रिक टन पुर्याउने लक्ष्य राखेको छ। आवश्यकता 80 लाख मेट्रिक टन छ। अब गएको सालकै कुरा गर्दाखेरि 22 लाख मेट्रिक टन चाहिँ डेफिसिट छ। त्यसलाई पुर्याउनको लागि महिनाको 3 अरब रुपियाँ चाहिँ चामल हामीले इम्पोर्ट गरेर खाइरहेको छौँ। जुन चामल चाहिँ भारतले निकासीमा प्रतिबन्ध लगाएको छ, मोटा चामल चाहिँ यो बासमती होइन, गैर बासमती चामलमा प्रतिबन्ध लगाएको छ, त्यो फुकुवा गरेको छैन। चिनीमा प्रतिबन्ध लगाएको छ, त्यो फुकुवा गरेको छैन। गहुँमा प्रतिबन्ध लगाएको छ, फुकुवा गरेको छैन। यो अवस्थामा पनि हामी केमा रमाइरहेको छौँ, हाम्रो सरकार केमा रमाइराखेको छ भने बजारमा चिनी चामल प्रशस्त मात्रामा छ, त्यो कारणले आपूर्ति व्यवस्था सहज छ भनेर भनिराखेको अवस्था छ। तर चिनी र चामल कहाँबाट ल्याएको भन्ने कुरा चाहिँ सरकारले भन्न सकिरहेको छैन। यथार्थ कुरा चाहिँ के हो भने चिनी चामल लगायतका खाद्यान्न, अधिकांश खाद्यान्न 2 नम्बर बजारबाट आइरहेछ। यो 2 नम्बर बजारबाट आएको थाहा हुँदा हुँदै पनि सरकार मक्ख के भन्छ भने मैले मेरो जनतालाई पुर्याइरहेको छु। अस्ति तपाईँहरूले सुन्नुभएको होला, अहिले 8 खर्ब रुपियाँ बराबरको, के अरे 8 अर्ब रुपियाँ बराबरको हाम्रो आयातमा कटौती भएको छ भनेर मक्ख परेको छ। आयातमा कटौती भयो, स्वदेशमै उत्पादन बढी भयो भनेर सरकारले भन्यो। मैले तत्कालै त्यो कुराको डिनाइ गरेँ, खण्डन गरेँ। यो उत्पादन बढेर होइन, उत्पादन घटेको छ उल्टो, र साथसाथै बढेको के छ भने तस्करबाट आएको, 2 नम्बर बजारबाट आएको खाद्य सामग्रीले भरि भराउ भएको छ अहिले। र मूल्य कसले तोकिरहेछ? बजारले होइन, सरकारले होइन, त्यही तस्करले तोकेको मूल्य अहिले काम भइराखेको अवस्था छ। त्यो अवस्थामा हामी रमाएर, हामी 3 करोड नेपाली जनता रमाएर बसेको छ। मैले अस्ति पनि अब यो जय नेपाली भएकोले मैले त्यो अलिकति भन्न पाइयो। म उपभोक्ता विभागको केन्द्रीय सदस्यको नाताले गुरु बराल हाम्रो संयोजक भएको हुनाले अस्ति हामी उद्यमी व्यवसायहरूलाई राखेर, हाम्रो पक्षका प्रशासकहरूलाई राखेर अस्ति एउटा अन्तर्क्रिया हामीले गरेका थियौँ 4 दिन अगाडि। त्यो बेला पनि यस्तै कुराहरू आए, हामीलाई कामै गर्नु दिएन, हामीले बिचैमा राजीनामा दिन लगायो भन्ने कुरा। अब त्यो कुरा कस्तो भइरहेछ भने हाम्रो पालामा पनि भएको छ त्यो। 11 जना राजदूत अहिले चाहिँ बिचैबाट हटायो, हामीले पनि हटाएको थियो नि, हामीले हटाएको चाहिँ विषय छ, नेपाली काङ्ग्रेसले हटाएको चाहिँ विषय छ। अब एमाले अथवा चाहिँ यो माओवादी सरकारले, यो भनौँ न गैर काङ्ग्रेस सरकारले हटाएको चाहिँ हामीले देख्यौँ, त त्यो बेलामा हटाएको त हामीले हटाएको त हामीले बिर्स्यौँ कि। त्यस्तै प्रशासकहरू पनि त्यही आफ्नो मनपरीमा राखेको छ, पैसा खाएर राखेको छ। तिनीहरूले आफ्नो बोसको कुरा नसुनिकन हाम्रो उपभोक्ताको कुरा त बजारको कुरा त सुन्दैन। नेपाल आयल निगमकै कुरा गरौँ, 2071 सालमा तत्कालीन आपूर्ति मन्त्री र म मिलेर अटो प्राइसिङ सिस्टम, म भनेर फेरि मै है, राष्ट्रिय उपभोक्ता मञ्चको नेतृत्व मैले गरिरहेको छु। त्यसको अर्थ राष्ट्रिय उपभोक्ता मञ्च र मैले हामी के अरे सुनिल बहादुर थापा आपूर्ति मन्त्री दुईजना मिलेर अटो प्राइसिङमा गयो भने संस्था पनि एनओसी पनि बच्छ। त्यो बेला एनओसी घाटामा थियो, अत्यधिक चरम अवस्थामा थियो। अटो प्राइसिङमा जानु पऱ्यो मन्त्रीजी भनेपछि हामीले चाहिँ निर्णय नै गऱ्यौँ। 2071 साल आश्विनको 16 गते हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय एनओसीको बोर्डले गएर मानेन, जबकि आपूर्ति मन्त्रीकै के अरे आपूर्ति मन्त्रालयकै सचिव त्यो एनओसीको बोर्डको अध्यक्ष, बोर्डको अध्यक्ष आपूर्ति सचिव, मन्त्री र म मिलेर सम्झौता गरेर कुरा मिलाएँ, लागू गर्ने निर्णय गरेँ। तर अटो प्राइसिङ सिस्टम कहाँ गएर लागू गर्ने? 2071 माघको 17 गते लागू गर्ने निर्णय गर्यो मन्त्रालयबाट गरेर एनओसीलाई गर्न लगायो। एनओसीले 10 वर्ष के अरे 9 वर्षसम्म गरेन। गएको सालमा फेरि चाहिँ घाटा गर्न थालेपछि गएको साल घाटा भएको त तपाईँलाई याद होला, एकैले 36 अर्ब रुपियाँ घाटा पर्न थालेको थियो। त्यो बेलामा हद्दनपद्द चाहिँ यो अटो प्राइसिङ सिस्टम लागू गर्ने भनेर निर्णय गरेछ एनओसीले। 9 वर्षपछि उसले निर्णय गर्यो, तत्कालै एनओसी चाहिँ नाफामा त आयो, उपभोक्ता घाटामा पर्यो। हेर्नुहोस् है, अहिले पनि आज हामीले चाहिँ तेलको मूल्य अहिले कति 168 रुपियाँ कति छ अहिले होइन, 166 होइन, 165 हो, 165 रुपियाँ अहिले छ आजको मूल्य। तर अहिलेको मूल्य कति हुनुपर्ने थियो भने वास्तवमा पेट्रोलको मूल्य अहिले 125 रुपियाँभन्दा बढी पर्दै पर्दैन, कुनै पनि हालतमा पर्दैन। म हिसाबै गरेर देखाउन सक्छु।
त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका योजना निर्देशक पुष्प पौडेलले अध्ययन अनुसन्धानको अभावमा उत्पादित वस्तुको बजार नियन्त्रण गर्न नसकिएकाले नीतिगत हस्तक्षेप आवश्यक रहेको बताउनुभयो। चिस्यान केन्द्र नहुँदा उत्पादित वस्तु खेर गइरहेको उल्लेख गर्दै पौडेलले ठूला व्यापारीको कार्टेलले वास्तविक उत्पादक मारमा परेको उल्लेख गर्नुभयो।
छोएकै छौँ होला हामीले साधारणतया। र यसो गर्दै यो गर्दै गर्दाखेरिमा के छ त भनेदेखि यो मैले दुईवटा मात्रै पार्ट हो, जस्तो प्राय मूल्य, किनभने एकातिर हाम्रो आजको खास समरी के होला जस्तो लाग्छ मैले बुझेको भन्दै, एकातिर चाहिँ किसानले एकदमै कम प्राइस पाइराखेको छ अथवा कम के अरे नाफा भइराखेको छ एकातिर भने, अर्कोतिर चाहिँ जतिसुकै कम नाफा भन्ने पनि के अरे उतातिर चाहिँ यता प्राइस जुन कन्ज्युमरले किन्ने बेलामा चाहिँ 20 रुपियाँको चिजलाई 40 रुपियाँमा तिर्नु परिराखेको छ। हाम्रो यो नै ग्याप कसरी भयो, किन भयो भन्ने खालको कुराहरूमा चाहिँ हामी आज फोकस गर्न खोजेको जस्तो लाग्छ। त्यो हुनाले मलाई के लाग्छ, यो एउटा अथवा दुईवटा कारण यसलाई रिलेट गर्दै गयो भने यो हाम्रो चाहिँ के अरे हाम्रो लेबर बाहिर जानेदेखि लिएर गएर सबै चिजहरू चाहिँ एउटा अथवा एक अथवा अर्कोसँग जोडिएर आउँछ र एउटै चिजले मात्रै, यो एउटै कारणले मात्रै अथवा एउटा स्पेसिफिक ठाउँको लागि एउटा कारण हुनसक्छ, तर एउटै कारणले मात्रै चाहिँ यो होल भएको हो भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो अब सरसर्ती हेर्ने हो भने जस्तो उत्पादककै तर्फबाट यहाँ किसान अथवा हामी आफै किसान, म आफै पनि किसान हो, म अस्तिसम्म चाहिँ काम गर्दै थिएँ, अब यो पनि यो वर्ष पनि भ्यायो भने म खेत रोप्न जान्छु। र के छ भने सबभन्दा समस्या के छ त भनेदेखि एउटा सब हाम्रो किसानको तर्फबाट हेर्ने हो भने कस्ट अफ प्रोडक्सन अत्यन्तै हाई छ क्या हामी कहाँ है। मैले त्यो कृषि मन्त्रालयको डेटा हेरेको, उनीहरूको फर्मुलेट डेटा हेर्दाखेरिमा पनि के छ भनेदेखि अघि हजुरले धानको कुरा गर्नुभयो, पहाडमा त 1206 रुपियाँ मात्रै नाफा निकालेर रहेछ प्रफिट। र मलाई लाग्छ यो 1206 पनि के हो त भनेदेखि त्यो तानतुन गरेको हो, त्यो घाटामा जान्छ। अहिले नै मैले अघि नै भने जस्तो हाम्रो चाहिँ यङ के अरे यङ जेनेरेसन बाहिर गइराखेको छ, लिमिटेड मान्छेहरू लेबरको लागि लिमिटेड मान्छे अभाइलेबल छ। त्यो लेबरलाई पनि नमस्ते गरेर ढोगेर त्यो गाउँको अवस्था अत्यन्तै के अरे के भन्छ पीडादायी छ, किनभने अहिले बाहिर गएको कारणले गर्दा त्यो लेबरलाई ल्याउनको लागि जस्तै फर इक्जाम्पल मेरो आमा रक्सी भनेपछि एकदमै हेट गर्नुहुन्छ, तर अहिले कसैलाई चाहिँ त्यहाँ के अरे काम गर्न बोलाउनु पऱ्यो भने ल है बाबु 200 रुपियाँ यो चाहिँ त बेलुका रक्सी खा भनेर दिन बाध्य हुनु, भनेपछि त्यो पनि एका प्रोडक्सनसँग जोडिएको छ क्या। भन्नाले हाम्रो के छ त भनेदेखि सबभन्दा हेर्ने हो भनेदेखि अरू अरू क्रपमा हेर्ने भने अलिकति भेजिटेबल अथवा अरू हर्टिकल्चर क्रप्सहरूमा नाफा चाहिँ छ, तर पनि हेर्दाखेरि पर रुख पनि हेर्ने हो भने 12-15 हजार जस्तो चाहिँ नाफा देखिँदो रहेछ होइन। र भनेपछि मिडिल्सको त प्रोडक्सन कस्ट के छ भने एकदमै हाई छ होइन त।
हजुर।
प्रोडक्सन कस्ट हाई हुने बित्तिकै चाहिँ किसानले पाउने पनि चान्सेस बढ के अरे मतलब नाफा हुने पनि चान्सेस कम रह्यो होइन।
हो, त्योबाट अलि अगाडि आऊ, अलि अगाडि आऊ।
र अर्को कुरा के हो त भनेदेखि जस्तो जुन मिडल्स रिजन छ, मिडल्स रिजन भनेको चाहिँ यो हाम्रो हामी चाहिँ के भन्छौँ भनेदेखि यो जेठदेखि चाहिँ यो जेठको अन्तिमदेखि कार्तिक मङ्सिरसम्म कार्तिकसम्मको समय चाहिँ हामीले तरकारी उत्पादन गऱ्यो भने जति बेला चाहिँ तराई चाहिँ फ्लडेड हुन्छ अथवा इन्डिया फ्लडेड हुन्छ त्यो बेला चाहिँ सप्लाई गर्न सकियो भने बल्ल हामीले चाहिँ म्याक्सिमम् प्राइस पाउन सकिन्छ भनिन्छ।
बिहान कुराहरू
तर हिउँदमा जस्तो मैले त्यो म सुदूरपश्चिमतिर म यता युनिभर्सिटी जोइन गर्नुभन्दा अगाडि काम गर्थेँ, के अरे बझाङ बाजुरा त्यो ठाउँहरूमा हेऱ्यो भने त्यति बेला राम्रो उत्पादन हुन्छ होइन। तर त्यही काउलीले के अरे पर केजी 80 रुपियाँ 90 रुपियाँ पाउँछ भनेदेखि तर हिउँदमा गयो भने फेरि सबै धनगढीबाट माथि गइराखेको हुन्छ।
है त। भएको कारणले गर्दा के छ त भनेदेखि त्यो एउटा के हो त भनेदेखि कस्ट अफ प्रोडक्सन, किनभने हाम्रो चाहिँ साना गरा त्यो साँगुरो होइन त, त्यो भएको कारणले गर्दा के छ त भनेदेखि उत्पादन गर्नको लागि पनि हामीलाई कठिनाइ नै छ। र अर्को कुरा हाम्रो एग्रिकल्चर जतिसुकै ट्रान्सफर्म भने पनि हामी एग्रिकल्चर ट्रान्सफर्म हुन सकेका छैनौँ क्या। न हामी मेसिनलाई भर्खर भर्खर अहिले गोरुलाई रिप्लेस गरेर मेसिन लिएर गएका छौँ, त्यो मेसिन पनि हाम्रो लागि कतिको कम्प्याटेबल छ कतिको छ, अग्ला अग्ला गरा हुन्छन्, एक मान्छे दुई मान्छे अग्ला हुन्छन्, त्यसमा ट्र्याक्टर लगेर चाहिँ उचाल्ने र थेचार्ने गर्न पनि त्यति सजिलो छैन। त्यो हुनाले एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो जस्तो लाग्छ भनेदेखि हाम्रो कस्ट अफ प्रोडक्सनले नै हाम्रो चाहिँ किसानले चाहिँ कम पाउनुको चाहिँ एउटा मेजर के अरे रिजन चाहिँ।
उत्पादन लागत उच्च हुनु, न्यूनतम समर्थन मूल्य नतोकिनु, युवा विदेश पलायन हुँदा श्रमिकको अभाव हुनु र कृषि प्रविधि मैत्री हुन नसक्नुलाई पौडेलले समस्याको रूपमा व्याख्या गर्नुभयो।
अब अर्को कुरा हेर्ने हो भनेदेखि जस्तो अब सबभन्दा यसमा त बढी के अरे हाम्रो मर्जन सरले नै कुरा गर्नु होला, जस्तो मिनिमम सपोर्ट प्राइस भनेर दिन्छ, हामी समर्थन मूल्य भनेर भन्छौँ। समर्थन मूल्य भनेको हामीले नेपाल सरकारले गर्ने भनेको साधारणतः एउटा धानमा अथवा केही खाद्यान्न बालीमा, तर त्यो पनि अब कतिको इम्प्लिमेन्टेसन भएको छ ग्राउन्डमा हजुरले अलिकति नजिकबाट हेर्नु भएको होला होइन। किन त्यो मिनिमम सपोर्ट प्राइस भनेर भने पनि त्यो मिनिमम सपोर्ट प्राइस चाहिँ त्यो लागू भएको छैन होइन। त्यो हुनाले के हुन्छ त भनेदेखि किसानले चाहिँ व्यापक भनौँ न ल, कहिले कहिले काउली कुहियो, काउली चाहिँ उसमा फालियो, चाहिँ कालीमाटी बजारमा फालियो, त्यो फाल्यो भने यदि साँच्चै नै त्यो चाहिँ के अरे मिनिमम सपोर्ट प्राइस भन्ने जुन समर्थन मूल्य हुन्थ्यो भने त त्यो फाल्नुपर्ने अवस्था त आउँदैन थियो होला है नि त। अथवा त्यसमा चाहिँ के छ त भनेदेखि यदि सरकारले चाहिँ होइन ल है त यसको जुन डिफिसिट प्राइस जुन डिफिसिट छ, जुन ग्याप छ, त्यो ग्यापको लागि हामी पे गरिदिन्छौँ है भन्ने अवस्था भएको भए त त्यो पनि अवस्था आउँदैन थियो होला, त्यो पनि हुँदैन होइन। एकैचोटि प्रोडक्सन गऱ्यो बजारमा लिएर गयो होइन त। अर्को कुरा सरकारले फेरि अर्को के पनि बफरिङ गरिदिन्थ्यो भने पनि जस्तो उदाहरणको लागि हामीले के अरे धान मकै प्रशस्त उत्पादन भयो, त्यसलाई चाहिँ स्टक राखेर चाहिँ जति बेला चाहिँ मार्केटमा अभाव के अरे चाहिन्छ अथवा त्यो बेला छ त्यो बेला चाहिँ हामीले सेल गर्ने भन्ने भएको भए त्यो पनि हुन्थ्यो होला, त्यो पनि छैन। भनेपछि अर्को कुरा चाहिँ के त भने सबभन्दा इम्पोर्टेन्ट मलाई के लाग्छ भनेदेखि यो हाम्रो समर्थन मूल्य, किसानले उसले कति खर्च गरेको छ र उसले कति पाइराखेको छ, त्यो ग्याप एकदमै ठुलो छ है। अब अर्को एउटा सानो अलिकति टेक्निकल कुरा चाहिँ जस्तो अर्को हाम्रो पोस्ट हार्भेस्ट लस भन्नु विशेष गरी तरकारी अथवा चाहिँ फलफुल जन्ने वस्तुहरूमा के देखिन्छ त भनेदेखि पोस्ट हार्भेस्ट लस, जसलाई हार्भेस्ट गरिसकेपछि टिपिसके पछाडि के हुन्छ त भनेदेखि लस एकदमै धेरै हुन्छ है। र त्यो डेटाले के भन्छ भनेदेखि एउटा राम्रो हिजो अरे एउटा रिपोर्ट पढाएको थिएँ, लगभग 50% चाहिँ त्यो कमोडिटी कुहिन्छ, बजारसम्म पुग्दाखेरिमा बिग्रिन्छ भनेर भन्छ। हेर्नुहोस् है, अब जस्तो यहाँ अर्थशास्त्रको हुनुहुन्छ, जस्तो बैङ्क कृषि विकास बैङ्कबाट नि हुनु, जस्तो यदि अब जुनसुकै जस्तो किसानले त बिक्री गर्छ होइन त, 20 रुपियाँ हो होइन त, 20 रुपियाँ बिक्री गर्छ, तर 50% लस हुन्छ भन्ने बित्तिकै त त्यो कहाँबाट उठाउने हो त? उपभोक्ताबाट उठाउने हो होइन त। जसरी चाहिँ बैङ्कहरूमा चाहिँ के भन्छ रिस्क म्यानेजको लागि भनेर छुट्टै पैसा छुट्याइएको हुन्छ, प्रोभिजन हुन्छ। त्यसै गरी व्यापारले पनि प्रत्येक पटक त्यहाँको होलसेलरले अलिकति कलेक्सन गर्छ, त्यसले 20 अथवा 20देखि 50% लस हुन्छ भनेर त्यो एड गर्छ होइन त। फेरि अर्कोले के गर्छ, जति पटक ठाउँमा जति ठाउँमा जान्छ त्यो 50% के हुन्छ त भनेदेखि अथवा 20% चाहिँ एड हुँदै जान्छ, प्लस उसको प्रफिट पनि हुने भयो। र के छ त भनेदेखि हामी एउटा आजकल हामी भन्ने गर्छौँ, हाम्रो कस्तो छ त भनेदेखि जुत्ता चाहिँ हामी एसीमा राख्छौँ, जुत्ता पसलमा जानुहोस् त एसी हुन्छ है। तर तरकारी पसल हेऱ्यो भने कस्तो हुन्छ भनेदेखि अब जुन दक्षिणतिर अथवा पूर्वतिर घाम मजासँग लाग्छ, म भैरवामै हुन्छु, म भैरवामा 7 वर्ष बसेर चाहिँ उभिएर भर्खर मात्रै मेरो काठमाडौँ सर भएको, त्यहाँ हेर्छु मजासँग एकदम अहिलेको गर्मीमा पनि मजासँग घाम लाग्नेतिर चाहिँ फर्काएर तरकारी बिक्री गरिरहेको हुन्छ, हेर्नुहोस् होइन। भनेपछि त्यहाँ त लस त हो, त्यसको त हुन्छ हुन्छ। उसलाई चाहिँ जुन अब अलिअलि टेम्परेचर म्यानेजमेन्ट अथवा कोल्ड चेन म्यानेजमेन्ट गर्ने भनेको अलिअलि यो राम्रो सुपर मार्केटहरू जस्तो बाटभेटिनी जस्तो अथवा अहिले अरू अरू चपिएका सुपर मार्केटहरू छ, उनीहरूले चाहिँ कोल्ड चेन म्यानेजमेन्टमा अलिअलि चाहिँ टेम्परेचर चाहिँ म्यानेज गरेर आउँछ। त्यसले चाहिँ अलिकति सपोर्ट पुऱ्याएको छ, तर पनि त्यति धेरै छैन होइन। अब हेऱ्यो भने क्रप वाइज धेरै नै छ।
काठमाडौँ महानगरपालिका योजना महाशाखाका सदस्य डाक्टर सुरज राज काफ्लेले निश्चित व्यापारीको मोनोपोलीले उपभोक्ता मारमा परेको उल्लेख गर्दै नीतिगत रूपमै सुधारको खाँचो औल्याउनुभयो। जनता नै पहिलो भन्ने मोडेलमा जानुपर्ने, दीर्घकालीन योजना तय गर्नुपर्ने, जनप्रशासन होइन विकास प्रशासनमा जानुपर्ने काफ्लेको सुझाव थियो। बिचौलिया विरुद्धको अभियान चलाउन र किसानलाई सही सूचना उपलब्ध गराउन सुझाव दिँदै काफ्लेले टेक्नोलोजीको प्रयोग बढाउन तथा किसानलाई सबै प्रकारका सूचना समयमै उपलब्ध गराउन डाटा बैंकको खाँचो रहेकोमा जोड दिनुभयो।
को पार्टबाट हेर्ने हो भने चाहिँ यो प्रड्युसर पनि गरिब छ, कन्ज्युमर पनि गरिब छ, बिचको मिडल म्यान मात्रै धनी छ भन्ने एङ्गलबाट हेर्छौँ हामी। यो पोइन्टमा मात्रै हामी फोकस हुने हो भने खास गरी हामीले सब्जेक्ट तय, विषय तय गर्दै गर्दा प्रड्युसर, डिस्ट्रिब्युटर र कन्ज्युमरको तिनवटा पाटोलाई हामीले सँगसँगै अगाल्दाखेरि अझ बेटर हुन्थ्यो। किनभने डिस्ट्रिब्युटर भनेको हाम्रो एङ्गलबाट बिचौलिया हो अथवा डिस्ट्रिब्युटर हाम्रो एङ्गलबाट चाहिँ एउटा अनेस्ट डिस्ट्रिब्युटर हो जसले लिमिटेड ह्यान्डफुल लिमिटेड मनी मात्रै उसले चाहिँ इन्कम गर्छ र चाहिँ कन्ज्युमरलाई र तपाईँको चाहिँ प्रड्युसर दुइटालाई बेनिफिट दिन्छ, दुइटैको चित्त बुझाउँछ र आफू बिचमा चाहिँ इज्जतका साथ बाँच्छ। त्यो आधारबाट हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ डिस्ट्रिब्युटर भनेको मिडल म्यान जो चाहिँ एकदम तपाईँको गफ मात्रै दिएर मोबाइल मात्रै चलाएर एउटा बेसिक लेभलको तपाईँको चाहिँ मेन्टल्ली पनि धेरै मिहिनेत गर्नुपर्ने, फिजिकल्ली पनि धेरै मिहिनेत गर्नु नपर्ने, एकदमै थोरै त लगानीबाट ठुलो इन्कम जेनेरेट गर्ने खालको अवस्था चाहिँ नेपालमा भएको कारणले गर्दा हामी चाहिँ पीडित भएको हौँ जस्तो हामीलाई लाग्छ। यो चाहिँ खास गरी यो चाहिँ तपाईँको एग्रिकल्चरको सेक्टरमा चाहिँ मैले यसरी भन्छु। अब नन एग्रिकल्चर तपाईँको रिफाइन्ड प्रोडक्ट, फाइन प्रोडक्टको सेक्टरमा चाहिँ तपाईँको यही विषयमा कुरा गर्नु पर्दाखेरि एउटा शब्द छ तपाईँको ओलिगोपोलिस्टिक प्र्याक्टिस भन्छौँ हामी, ओलिगोपोलिस्टिक प्र्याक्टिस भन्छौँ, यो मोनोपोलिस्टिक प्र्याक्टिस। यसमा चाहिँ नेपालमा निश्चित व्यापारीहरू छन्, निश्चित उद्योग सञ्चालन गरेका मान्छेहरू छन्, जसले चाहिँ अरू नयाँ मान्छे, नयाँ व्यवसायलाई इन्टरप्रेनरसिप डेभलपमेन्ट हुने गर्नै दिँदैनन्। उनीहरू अघि नै बढ्न दिँदैनन्। कुनै पनि इन्टरप्रेनरसिप चाहिँ डेभलपमेन्ट भएर अलिकति मात्र त्यसलाई एउटा फर्टाइल, त्यो फर्टाइल हुँदै गयो भने त्यसलाई चाहिँ उनीहरू आफैले बसेर तपाईँको चाहिँ त्यसलाई कन्ट्रोल गर्छन्, त्यसलाई आक्षेप लगाउँछन्, त्यसलाई चाहिँ तपाईँको बन्द गरिदिने वातावरण बनाउँछन्। त्यस कारण चाहिँ यो ओलिगोपोलिस्टिक जुन नेचर छ, त्यो लिमिटेड ह्यान्डफुल 10जना, 20जना, 100जना, 200जना होला, यस्ता व्यापारीहरू छन्, यस्ता उद्योगपतिहरू छन् जसले चाहिँ यो देशको सम्पूर्ण व्यवसाय व्यापारलाई चाहिँ नियन्त्रण गरेका छन् र उनीहरू बिचमा यति ठुलो चाहिँ तपाईँको इन्टरकनेक्सन छ, इन्टर डायलग छ, कम्युनिकेसन छ कि उनीहरूले अरू नयाँ मान्छेलाई प्रोडक्टिभ हुनै दिँदैनन्। त्यो कारणले गर्दाखेरि पनि यहाँ मोनोपोलिजम भयो।
अर्घाखाँचीको छतरदेवी गाउँपालिकाका पूर्व अध्यक्ष तथा स्थानीय सुशासन विज्ञ लेखनाथ पोखरेलले कानुनले स्थानीय सरकारलाई प्रशस्त अधिकार दिए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै उत्पादन बढाउन नीतिगत स्पष्टता र तीन तहका सरकारबीच समन्वयको खाँचो रहेको उल्लेख गर्नुभयो।
वास्तवमा उपमेयर र उपाध्यक्षलाई अधिकार दिएको छ। उत्पादन र बजार अनुगमनको कुरा समेतलाई दिएर उपभोक्ता हितका समेत कुरा जोडेर हाम्रो कानुनले त्यतापट्टि निर्दिष्ट गरेका छ। तर हामी त्यो एक्सनमा जाने कुरामा अहिले पनि हाम्रो के छ भने हामीले न बजारको मेसो पाएका छौँ, न हामीले मूल्यको मेसो पाएका छौँ। अन्धधुन्द हामी त्यो ढङ्गबाट अगाडि बढेको देखिन्छ। त्यसले समर्थन मूल्यको त कुरै छोडिदिनुहोस्, त्यो त धेरै परको कुरा हो, वैज्ञानिक त्यहाँसम्मको त हामी जानै सकेका छैनौँ। कलेक्टर र किसान बिचको सम्बन्ध हेर्ने हो भने तपाईँ बिच त्यो कहाँ उत्पादन भयो भन्ने कलेक्टरलाई नै थाहा हुँदैन, किनभने त्यहाँ अर्कै मान्छेले ल्याएको हुन्छ। जो किसान हिलोमा धुलोमा माटोमा लागेको हुन्छ त्यो मान्छे त्यहाँसम्म आइपुगेको हुन्न। हाम्रो अनुदान पनि कस्तो भयो भने हामीले कृषकहरूलाई सूचीकृत गर्ने भन्यौँ। पहिला पहिला दोहोरो हुन्थ्यो, अहिले चाहिँ डुप्लिकेसन भयो भन्थ्यौँ, अहिले चाहिँ ट्रिप्लिकेसन हुन्छ। सङ्घको पनि हुन्छ, प्रदेशको पनि हुन्छ, स्थानीय तहको पनि हुन्छ, त्यो लाभ गराई एउटै भनिदिन्छ। यसमा चाहिँ हामी एकदमै बढी गर्न खोजेका कुराहरू गर्न खोजेका छौँ। अर्को मलाई के लाग्छ भने हामी दुईवटा एकदम वैभवशाली मुलुकको बिचमा छौँ कि हामी हाम्रो उत्पादन चाहिँ एकदम सानो स्केलमा उत्पादन गर्छौँ, यसको मूल्य यसै पनि महँगो पर्छ अनि हामीलाई फटाफट लाखौँ एकै सेकेन्डमा लाखौँ उत्पादन गर्ने चिजहरू छिमेकी मुलुकबाट आइरहेको छ र हामीसँग उपभोक्ताहरू पनि घटेर गएका छन्। हामीले क्यालकुलेसनै गरेका छैनौँ। हिजो 2 किलो ब्रोइलरको मासु जाने घर अहिले चाहिँ मासु नै नखाने मान्छे छैन, त्यहाँ युवा नै छैन। हिजो जुत्ता लाउने मान्छे यहाँ छैन, हिजो सेन्डो लाउने मान्छे यहाँ छैन, मोजा किन्दैन अहिले मान्छेले। तपाईँ नेपालमा मोजा उत्पादन किन गरिरहने?
उत्पादन लाउने मान्छे नै छैन तपाईँसँग। हजुरबाले अब त लाउनै सक्नुहुन्न, आमाले लाउने बानी नै छैन, छोराछोरी सबै बाहिर गइसके। तर हामी केमा दिइरहेछौँ भने हाम्रा कल कारखाना खोइ भनेका छौँ। कल कारखाना चलाउन जरुरी छ कि छैन, कस्तो प्रकृतिको कल कारखाना चलायो भने हामीलाई वास्तवमा आवश्यक हो, यो विषयमा हामी चाहिँ अलि बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म अहिले पछिल्लो समय स्थानीय तहमा म 5 वर्ष बस्दै गर्दाखेरिको अनुभव हेर्दै गर्दाखेरि हामीले भनेका कुराहरू कार्यान्वयनमा अत्याधिक असाध्यै जटिलता छ। किनभने अब कस्तो परिस्थिति बन्दैछ भने हामीले पार्थिव शरीर सम्बन्धित गन्तव्यमा पुर्याउन नसक्ने परिस्थिति निर्माण भएको छ। उत्पादनसँग होइन कि, बुझ्नु भएन, उत्पादनसँग मात्रै होइन कि हामीले हाम्रो जनसङ्ख्यालाई संरक्षण गर्ने कुरा समेत। अब तपाईँको 5 तला घर काठमाडौँमा तपाईँ बस्दै हुनुहुन्छ, त्यो घर तपाईँका लागि उपयोगी हो कि होइन? तपाईँ बिरामी पर्दा त्यहाँ हेरिदिने मान्छे नै छैन। अब तपाईँ त कहाँ? त्यस कारणले हामी यो उपभोक्तासँग जोडेर कुरा गर्ने हो भने त्यो घर तपाईँका लागि उपयोगमा आउने अवस्थै देखिँदैन। किनकि तपाईँ बिरामी हुँदाखेरि हेर्दिने न तपाईँको छोरा हुन्छ न तपाईँको नाति हुन्छ, त्यो घरमा बुहारी पनि छैनन्। यो खालको परिवेशमा हामी गएका छौँ। त्यस कारणले हाम्रा अहिले जुन खालको संरचनाहरू बनाएका छौँ, कि चाहे तपाईँ कृषिमा भन्नुहोस्, चाहे औद्योगिक क्षेत्रमा भन्नुहोस्, हामीले निकै राम्रा कार्यक्रमहरू आएका छन्। मेडपाको कार्यक्रम भन्नुहोस्, उद्यमशीलता विकासका कुरा भन्नुहोस्, नीतिगत रूपमा राम्रो कुराहरू आएको छ, तर व्यावहारिक रूपमा यसलाई चाहिँ तलसम्म जुन जमिनमा लानुपर्ने हो त्यो जमिनमा जाने गरी आएनन्। हाम्रा चाहिँ बहसका टेबलहरूमा असाध्यै मिठा कुरा हुन्छ, तर त्यो बहसमा जान सकिँदैन हामी। तपाईँले थाहा पाउनुभयो अहिलेको हिउँदमा तपाईँ बजारमा राम्रोसँगै 250 रुपियाँ किलोमा आँप आयो, चकित परियो हामी। अहिले आउने बजारको फलफुल हेर्नुभयो भने इन्डियाको मार्केटलाई मात गरिसक्यो, सबै चाइनाको फलफुल खाइरहेछौँ हामी धेरै। चाइना किनभने सस्तो पर्न थाल्यो, चाइनाले अफ सिजनमा बेमौसमी फलफुलहरू यता पठाइदिन थाल्यो। यो खाल यसलाई चुनौती दिने गरी हाम्रो उत्पादन जान सक्ने पोजिसन छैन। त्यस कारणले हाम्रो सोचाइमा पनि केही चेन्ज ल्याएर अब के गर्न सकिन्छ, हामीसँग भएको दक्षता, क्षमता र हामीसँग भएको मेन पावरलाई कहाँ इङ्गेज गरायो भने साँच्चीकै राज्यले प्रतिफल लिन सक्ने हो। त्यतापट्टि हामी चाहिँ अलिकति चनाखो हुनुपर्छ कि भन्ने लाग्छ। अहिलेको परिवेशमा हामी वास्तवमा जे खालको लाभ लिन पाउँ पर्थ्यो त्यो सकेनौँ। हामीले बेच्न सक्थ्यौँ, हिमालयको पानी बेच्नु पर्थ्यो, हामीले कुवेतकै तेलमा यहाँ ट्याक्स लाउने यताबाट फाइदा कमाउने भन्यौँ। हामीले त सगरमाथाबाट बगेको पानी भनेर ब्रान्डिङ गरेर युरोप अमेरिका त्यो पानी पठाएर उत्पादन, तपाईँसँग जे छ त्यही चिज पो बेच्ने हो त। हामी के खोज्यौँ बेच्न भने कुवेतको तेल ल्याउने अनि त्यसमा चाहिँ 5 रुपियाँ बढाएर अनि सडक बनाउने भन्ने बाटोमा लाग्यौँ। त्यसले चाहिँ हामीले कहाँ पुऱ्याउँदैछ। त्यस कारणले हामी पहिला पहिला परनिर्भरता भन्थ्यौँ, अहिले राज्य नै धेरै परनिर्भरता भयो कि। त्यस कारणले यो उपभोक्ता र उत्पादनलाई जोड्ने खालले हाम्रो नीति निर्माणमै समस्या छ। त्यस कारणले नीतिगत रूपमै हामीले सङ्घीय सरकारले नीति निर्माण गर्ने क्रममै केही चुकेको छ, त्यसैको फलो गरेर फेरि प्रदेश र स्थानीय तहहरू पनि कहीँ त्यही खालको गुमराहटमा परेको अवस्था देखिन्छ कि भन्ने जोखिम पनि देख्छु मैले देख्दै गर्दा। आर्थिक असमानताको कुरालाई हेर्ने हो भने हामी चाहिँ यो उपभोक्ताको कुरा गर्नुभयो भने सँगैको एउटा मान्छे कहाँ महँगो पाइन्छ भनेर खरिद गर्न हिँडिरहेको हुन्छ। सँगैको एउटा मान्छे आज बिहान पकाएको सागलाई बेलुकीलाई पुर्याउनु पायो भने त भन्ने अवस्थाको परिस्थिति देखिएको छ एकदमै सहरी क्षेत्रमा पनि। तपाईँ अहिले पछिल्लो समयको आर्थिक अवस्था हेर्ने हो भने तपाईँले यसो सर्च गर्नुभयो भने दिउँसोमा खाजा खान छोडेको छन् धेरै मान्छेले, भन्दा हामीलाई होला कि जस्तो लाग्छ। दिउँसोमा खाजा घटिसक्यो, अहिले बजारमा खाजा खाँदैन। अहिले अफिसका लागि घर खाली छन् भन्ने कुरा हेर्नुभयो भने यहाँबाट तपाईँ बानेश्वर जाने जाने हेर्नुभयो भने तपाईँले दर्जनौँ घरहरू अफिसका लागि खाली खाली छ भन्नुहुन्छ। किन खाली छ त भन्दाखेरि मान्छे कहाँ गयो त भन्दा अफिस चलाउने मान्छे यहाँ छैन। अब हामी साँच्चीकै आइटीमा केही गर्न खोजेको भने अब उसले घरबाटै चलाउनु पर्ने भयो, अफिस चलाउन सक्दैन। हिजो ल फर्म चलाएर बसेको मान्छेले एउटा ल्यापटपमै चलाउने भयो, उसले किचन कोठामा बसेर काम चलाउने परिस्थिति भयो। त्यस कारणले हामी कहाँ पुग्दैछौँ? अब त हामी त तपाईँ गाउँ त दर्दनाक छ नि। आमा छोरो चाहिँ कतार गएको छ, बुहारी बजारमा बच्चा पढाउन आएकी छन्, गाउँमा बाउ आमा वृद्धाश्रममा बसेका छन्। अनि उपभोक्ताको के भएको छ भने अहिले त्यहाँको दाउरा अनाज खाँदैन, अनि यताबाट एउटा सिलिन्डर लगाएर राखिदिएको छ, अनि जङ्गल बढेर बाँदर जङ्गली जनावर त्यहाँ गएको छ। उत्पादन गर भनेर के गर्नुहुन्छ? हामीले बल्ल बल्ल एकदम धेरै लड्दै गर्दाखेरि मदेल्लासम्म कृषि हानिकारक भन्यौँ। बाँदर, तराईमा नीलगाई, दुम्सी, बँदेलका अवस्था कारणले गर्दाखेरि उत्पादन गर्न सक्ने अवस्थामा हाम्रा पहाडहरू पनि भएनन्। र हामीले के गरेका छौँ, चितवनको दुधको कुरा गफ गरेर बसेका छौँ, काभ्रेको दुधको कुरा गरेर बसेका छौँ। हाम्रो भूगोल कति छ भन्ने कुराको त हामी छलफल गर्ने मान्छेले पनि यकिन गर्न नसकेर एउटा टुक्राको एउटा ठाउँको गफ गरेर समग्र नेपालीलाई त्यसैमा एउटै डालोमा हेरिरहेका छौँ।
त्यहाँको दर्दनाक पीडा हेर्दै गर्दा मलाई सामान्य यो 2 वर्ष म चाहिँ 81वटा स्थानीय तहमा जाने अवसर पाएँ। त्यहाँ जाँदा म कम्तीमा 3 दिन एउटा स्थानीय तहमा बसेँ। यो 81वटा स्थानीय तह हेर्दै गर्दा म ताप्लेजुङदेखि कञ्चनपुरसम्म पुग्दै गर्दाखेरिको अवस्था हेर्दै गर्दाखेरि यी मान्छेको चाहना, भावना, त्यहाँका जनप्रतिनिधिको हुटुटी अनि त्यहाँका उपभोक्ताहरूको, त्यहाँका मान्छेहरूको परिस्थितिलाई जोड्ने गरी हाम्रो उत्पादन र उपभोगलाई आजको जुन शीर्षक राख्न छ यसलाई जोड्ने खालको नीति निर्माणमा हामी चाहिँ चुक्दैछौँ। यसलाई कहीँ न कहीँ हामीले जोड्ने खालले यसलाई चाहिँ सेतुको रूपमा काम गर्ने गरी हामीले कहीँ न कहीँ लान सक्यौँ भने हुन्छ। कतिपय संरचना त हाम्रो फजुल छन्, उहाँले भन्नुभयो नि हामी गरिरहेका छौँ नि प्रदेशको विषयमा प्रश्न।
आर्थिक मामिलाका विज्ञ ध्रुवचन्द्र गौतमले उत्पादक र उपभोक्ता बीच विभिन्न संयन्त्र खडा गरेर बिचौलियालाई फाइदा पुग्ने अभ्यास भइरहेको भन्दै बजारलाई व्यवस्थित बनाउन हस्तक्षेपकारी नीति आवश्यक रहेको बताउनुभयो।
एउटा किसान उसले उत्पादन गर्छ, त्यसपछि फेरि एउटा बिचौलिया त्यहाँ तयार हुन्छ, उसले फेरि स्थानीय बजारमा त्यो लगेर दिन्छ, होलसेल मार्केट जहाँ भन्छ त्यहीँ स्थानीय बजारमै तिनवटा चाहिँ अब चाहिँ तपाईँको चाहिँ ग्याप भइसक्यो, लिएर आइसक्यो। त्यसपछि स्थानीय बजारबाट फेरि अर्को बिचौलियाले उठाएर ल्याउँछ, त्यसपछि अनि थोक व्यवसायी कहाँ पुर्याउँछ, यहाँ कालीमाटीमा। मैले चाहिँ एउटा तरकारीको कुरा गरेको होइन। त्यसपछि बिचौलियाले थोक व्यवसायी ल्याएपछि फेरि त्यसबाट खुद्रा व्यवसायी कहाँ गएपछि मात्रै त्यसबाट हामी उपभोक्तामा जान्छौँ। कति 6-7वटा चाहिँ अब चाहिँ हामीले चाहिँ लेयर र चाहिँ अब चाहिँ तपाईँको पार गर्नुपर्ने रहेछ। भनेपछि त्यसको मूल्य श्रृङ्खलामा चाहिँ कति प्रभाव पर्छ निश्चय पनि उहाँले अघि भन्नुभयो। अब त्यसमा चाहिँ फेरि चाहिँ नोक्सानी हुने कुराहरू, अब हाम्रो चाहिँ अब चाहिँ कृषि उपजहरूमा चाहिँ धेरै प्रशोधन गर्ने, त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने चाहिँ प्रचलन पनि छैन। जे जस्तो छ त्यही उठाएर लिएर आउने, अनि त्यहाँ किन्दाखेरि पनि त्यही किन्नुपर्ने, होलसेलवालाले पनि त्यही दिने, उपभोक्तामा आएपछि मात्रै अलिकति चाहिँ हामीले छान्न पाउँछौँ। त्यसले गर्दाखेरि पनि चाहिँ अब यो ठुलो चाहिँ मूल्यमा चाहिँ समस्या देखिराखेको छ। यसलाई कसरी चाहिँ हामी ग्याप गर्नु? अस्ति भर्खर मात्रै चाहिँ मैले आफैले चाहिँ 4-5 दिन मात्रै भयो मैले आफैले अनुभव गरेको। म फलफुल बजारमा स्याउ किन्न गएँ, एकजनाले के भन्यो भने तपाईँ 300 रुपियाँ किनिरहनु भएको छ स्याउ, 300 350 फुजी स्याउको, त्यहाँ थोरै सस्तोमा आउँछ, 200मा आउँछ भनेर भन्यो। म गएँ, गएपछि 10 किलोको स्याउ सोधेँ, 160 भन्यो। अनि मैले चाहिँ 160 भनिसकेपछि मैले किनेर लिएर गएँ 1600 रुपियाँ तिरेर। त्यसपछि मेरो घर नजिकै चाहिँ एउटा तपाईँको चाहिँ त्यो साइकलवाला थियो, त्यही सेम स्याउ मैले सोधेँ कति पर्छ भने उसले 270 भनेर भन्यो। अनि त्योभन्दा बाहिर चाहिँ अरू बजारमा जसले पसल थापेर बसेको छ त्यसले चाहिँ कतिमा बेच्थ्यो भने 320 40 यतिमै बेच्थ्यो। भनेपछि कति ग्याप रहेछ, 160बाट तपाईँको 340 भनेपछि कति ठुलो ग्याप छ। त्यसका प्रतिशत चाहिँ हामी 200 250% तिरिरहेको छ। मैले सानो उदाहरण गरेको भनेको, अब धेरै यसको चाहिँ पृष्ठभूमि भनिरहनु परेन। अब यो समस्या कहाँनिर छ? हाम्रो चाहिँ पोलिसीमा छ कि, त्यसपछि हाम्रो चाहिँ अब चाहिँ ऐन कानुनमा यो समस्या छ कि, यसलाई नियन्त्रण चाहिँ अब कसले गर्ने? ऐसा भनिसक्नुभयो, बजार हाम्रो चाहिँ नियन्त्रणमा छैन, मूल्य हाम्रो नियन्त्रणमा छैन, व्यवसाय हाम्रो नियन्त्रणमा छैन, राज्यको नियन्त्रणमा छैन, सरकारको नियन्त्रणमा छैन, बिचौलियाको सर्टेन चाहिँ अब चाहिँ मान्छेहरूको चाहिँ पहुँचमा र नियन्त्रणमा छ। यो नियन्त्रणबाट कसरी बाहिर ल्याउन सकिन्छ? मेजर विषय यही नै हो जस्तो लाग्छ। कसरी ल्याउने? तपाईँ हामी यहाँ छलफल कोठाभित्र गरेर ल्याउने कि सबभन्दा ठुलो कुरो त अब चाहिँ पोलिसीमै इन्टरभेन्सनको कुरा हो जस्तो लाग्छ मलाई। जहाँसम्म हामीले चाहिँ पोलिसीमा चाहिँ कसरी चाहिँ अब चेन्ज ल्याउन सक्छौँ र चाहिँ अब तल्लो चाहिँ अर्को इन्फर्मल सेक्टरको उत्पादन गर्ने उत्पादकहरू चाहिँ तपाईँको स्वरोजगार र चाहिँ साना व्यवसायीहरू उद्यमीहरू छन्, तिनीहरूको पनि उहाँ सरले भनेपछि कस्ट प्रोडक्सन चाहिँ हाई छ, अनि उनीहरूले चाहिँ पाउने मूल्य पनि कहिले चाहिँ अब चाहिँ बाटोमा लगेर फ्याल्नुपर्ने हो, मूल्यै नपाइसकेपछि। त्यहाँ कालीमाटीमा हिजो सुन्दै थिएँ 10 रुपियाँ चाहिँ गोलभेडाको चाहिँ मूल्य भन्दै थियो थोक बजारको होला। अब मैले चाहिँ अब 30 रुपियाँ तिरेर मैले किनेरै खाएको। म चाहिँ कालीमाटीबाट बल्खु कति दूरी छ र, होइन? त्यति चाहिँ ग्याप कसरी आयो त सामान्य अवस्थामा? त्यस कारणले यो ठुलो चाहिँ अब चाहिँ जुन चाहिँ ग्याप छ बिचौलियाहरूको, त्यसलाई चाहिँ हामी न्यारो डाउन कसरी गर्न सकिन्छ? मूल्यको कुरा, गुणस्तरको कुराहरू त अझ परेकै विषय छ। हामीले त पहिला मूल्य नियन्त्रण गर्नु पर्यो, उत्पादकले वास्तविक मूल्य पाउनु पर्यो, निश्चित प्रतिशत चाहिँ उसले आफ्नो नाफा राखेर।
यसैगरी युवा उद्यमी विनिता खड्काले सङ्घीयताले कृषि क्रान्तिको थालनी गर्छ भन्ने आशा निराशामा परिणत भएको अनुभव सुनाउनुभयो।
अन्य नै छु। तर म एक दुईवटा कुराहरू यहाँ अहिले जुन तिनवटा विषयमा कुरा सुने मैले, उत्पादन, उपभोक्ता र बजार व्यवस्थापन, यही तिनवटासँग रिलेटेड कुरा रहेछ भनेर। तर दाइले जुन खालको मलाई उहाँले पठाइसकेको थियो, मैले यसको विषयवस्तु अलि अर्कै बुझाएको थिएँ। मैले के लागेको थियो भने अलिकति युवा अन्टरप्रिनरसिपहरूसँग चाहिँ छलफल होला र मेरो विषयवस्तु राख्ने होला भनेको थिएँ। यहाँ मैले बोल्ने विषय नै छैन, म त्यो विषयमा बोल्नै चाहन्न। मेरो अलिअलि अनुभवहरू र मैले देखेको, जस्तै मलाई यसको विषयमा रिसर्च त मसँग केही पनि छैन, तर मलाई लागेको कुराहरू जस्तै गाउँ फर्किँदै गर्दाखेरि, गाउँमा हुँदै गर्दाखेरि देखेँ। जस्तै मलाई चाहिँ के लागेको थियो भने जुन बेला हाम्रो यो सङ्घीयता मुलुकमा स्टार्टिङ भयो, जब लागू भयो, सङ्घीयता सुरु भएपछि तिन तहको चाहिँ प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकार, यो तिन तह पुगेपछि चाहिँ मलाई सङ्घीयताको सबैभन्दा पहिलो प्रफिट के हुन्छ भन्दा चाहिँ यो हाम्रो देश नेपाल भनेर त कृषि उन्मुख देश भनेर बुझ्थ्यो नि त हामीहरू, होइन त। कृषिसँग कृषि क्रान्ति, कृषिको लागि चाहिँ एकदम महत्त्वपूर्ण देश, जति गर्नुपर्ने हामीले त्यो रिलेटेड भएर त्यति काम गर्न सकेनौँ र हाम्रो गभर्मेन्टले गर्न सकेन भन्ने खालको हामीलाई अनुभव भइरहेको थियो। तर त्यो यो जुन बेला स्थानीय सरकार सङ्घीयता मुलुकमा लागू भयो, लागू भएपछि अब चाहिँ कृषि क्रान्तिको केही सुरुवात भएर एउटा डेस्टिनेसन यसको पुग्छ होला भन्ने मैले अनुभव गरेको थिएँ। र जस्तै के भन्नुभयो अघि यहाँनिर हजुरहरूले भने, स्थानीय सरकारले मलाई चाहिँ के लाग्थ्यो भने हरेक ठाउँमा अहिले त सानो सानो सिटी नभएको त जिल्ला नै छैन नि त। जबकि अब अहिलेको लागि राइट now अहिलेको लागि त उत्पादन गर्ने मान्छेहरू युवा शक्ति त सबै हाम्रो चाहिँ बाहिर छ, होइन। त्यस पछाडि अलिअलि मिडियम क्लासको फ्यामिलीहरू पनि सहरमा पढ्ने, बरु चाहिँ अरू अरू इन्डस्ट्रीतिर छ, जस्तै रेस्टुरेन्ट व्यवसाय गर्ने, अर्को गर्ने, अर्को गर्ने, यो कृषिसँग बरु एकाडेमी फिल्डमा छ, अनि आफ्नो इन्जिनियर पेसासँग छ, आफ्नो आफ्नो एउटा पेसासँग रिलेटेड छ। अनि तर कसैलाई पनि छैन कि मलाई लाग्छ अब आउने युथहरूले एग्रिकल्चरमा आफ्नो भविष्य देख्छु भनेर कुनै पनि मलाई रियरमा लाग्दैन कि 5% देखि 10% युवाले पनि यो मुलुकमा सोचेको छ जस्तो लाग्दैन, मेरो फिल है। अब जस्तै मलाई पनि लाग्छ एग्रिकल्चरको केही स्टार्टिङ गरौँ, कुनै पेसा गरौँ भन्दा म पनि केही केही पेसासँग चाहिँ 17-18 वर्षदेखि एन्टरप्रिनरसिप हुनुपर्छ भनेर रिलेटेड छु। तर मैले के गरेँ, कफीको बिन्स लिएर आएर कफी उत्पादन गरेर कफी सप 5-6वटा आउटलेट बनाएर मैले कफी चाहिँ बेचेँ। तर मलाई थाहा छैन कि कृषि क्रान्ति गरेर चाहिँ मेरो अब रामेछापमा अहिले हजुरको मेरै ग्रेन्डपाको नाममा केही नभए पनि 1000 जमिन होला।
बहसमा पत्रकार चिरञ्जीवी अर्याल, अर्थशास्त्री भावुक राज नेउपाने, युवा नेता अर्जुन कुमार पौडेल र ज्ञानु तिमल सिन्हाले आफआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष बद्री अर्यालले संस्थाको समग्र पक्षबारे स्पष्ट पार्नु भएको थियो।
त्यसलाई सार्वजनिक गरौँ र इम्प्लिमेन्टको तहमा जाउँ। तपाईँले भनेको कुरो पनि त्यही हो, सबैले भनेको कुरो त्यही हो। हामीले देखाउने गरी केही गरौँ भन्ने हो। हाम्रो जोस जाँगर आजको दिनसम्म देखाउने गरी केही गर्नै पर्छ। यो जेनेरेसनको पनि लडाइँ हो, किनभने पूर्व जेनेरेसन अहिले 80-85 वर्षको मान्छेले हामीलाई रुल गरिराख्नु भएको छ, यङ्गरहरू सत्तामा अलिक कम गएका छन्। यो जेनेरेसनकै रोग हो कि हामीले नयाँ थट दिन नसक्नु भन्ने पनि मलाई कतिपय लाग्छ। इम्प्लिमेन्टमा जानका लागि पनि पहिला कुटो कोदालो त किन्न पर्यो, जग्गा जमिनको व्यवस्था गर्न पर्यो। हामी यो जग्गा जमिनको व्यवस्था गर्दैछौँ। हामीले सर्वे गरेर, फिल्ड सर्वे गरेर, नेताहरूले गर्न सकेनन् अथवा पार्टीले गरेन अथवा सरकारले गरेन, सर्वे गरेर कुन ठाउँमा के आवश्यकता हो, अघि डाक्टर सुरजले भने जस्तै हामी रिसर्च बेसमा गएका छैनौँ। हाम्रो पुस्तामा ज्यादा जसो के छ भनेदेखि अर्कोले खत्तम गर्यो भनेर आफू जोगिने, कुरा काटेर मात्रै ठुलो मान्छे बन्ने संस्कारको विकास भएको छ। त्यसलाई निराकरण गरेर हामी निराशालाई आशामा कसरी बदल्न सक्छौँ, आशामुखी कार्यदिशा कसरी निर्माण गर्न सक्छौँ, त्यो निर्माण गरेर इम्प्लिमेन्टमा कसरी जान सक्छौँ भन्ने नै हो। यसको विङ्स देश विदेशमा रहेको बलियो विङ्स छ। यहाँ 77 जिल्ला र विदेशमा चाहिने 26-27वटा यसको च्याप्टरहरू गठन भइसकेका छन्। सबै यङ्गरहरू यो 20-25 वर्ष पहिले नेवी सङ्घमा, कङ्ग्रेसमा, तरुण दलमा काम गरेका यङ्गरहरू यसमा हुनुहुन्छ। मलाई लाग्छ यो इम्प्लिमेन्ट तहमा जान्छ, हामी लैजान्छौँ। त्यसमा सबैको सहयोगको आशा गर्दै आज आइदिनु भयो। फेरि फेरि पनि यस्तो आवश्यकता पर्दा बोलाइराख्छु, तपाईँहरूलाई दुःख दिइराख्छु। हाम्रो नाउँमा दुःख गरिदिनु होला, राज्यको नाउँमा दुःख गरिदिनु होला।
जयनेपाल फाउन्डेसनले जनतामा व्याप्त निराशा र अबको कार्यदिशाको विषयमा अवधारणा तय गर्न हरेक शुक्रबार बहसको आयोजना गर्दै आइरहेको संस्थापक सदस्य सचिव विजयराज अधिकारीले जानकारी दिनुभयो।